चिचिला गाउँपालिका वडा नम्बर 4 ले निर्वाचित भएको पहिलो वर्षबाट नै घरविहीन नागरिक नहोस् भनेर सुरक्षित आवास कार्यक्रम ल्याएको थियो। आफ्नै घर नभई अरूको आश्रयमा बस्दै आएका वडाका नागरिकको घर बनाउने कार्यक्रम कार्यान्वयन गर्दै आएको हो। यही क्रममा यस आर्थिक वर्षमा पनि वडाका दुई परिवारको घर निर्माण गरिएको छ। यस वर्ष वडा नम्बर 4 स्थित बलौटे टोलका मनकुमार गुरुङ र भिङ्गुमा टोलका भैमान राईको घर बनाइएको वडा नम्बर 4 का अध्यक्ष बालकुमार तामाङले जानकारी दिनुभयो।
एउटा माथि चिचिला 4 बलौटेमा मनकुमार गुरुङ, उहाँ पनि एउटा कागते बलौटे टोलको सबैभन्दा विपन्न नागरिक, उहाँ पनि आफन्तको घरमै आश्रय लिएर बस्नु भएको थियो। उहाँको एउटा त्यहाँ बनिसकेको छ। र यो चाहिँ चिचिला 4को भिङ्गुमा टोलमा यो चाहिँ भैमान राईको घर हो। उहाँ पनि दाजुभाइको यो कटेर जहाँ देखिन सक्छ त्यो कटेर ढल्न लागेको पनि छ। त्यो अवस्था जोखिम अवस्थामा बस्नु भएको उहाँहरूलाई चाहिँ हामीले यो घर बनाउने कार्यक्रम चाहिँ दिएको हो सर।
वडाले हालसम्म यो सहित 8वटा घर निर्माण गरिसकेको छ। घर निर्माणको लागि लाभग्राही घरधनीसँग साझेदारीमा घर बनाउने गरी कार्यक्रम ल्याइएको हो। घरको लागत 3 लाख रुपैयाँ अनुमान गरी वडाले 1.5 लाख रुपैयाँ र घरधनी लाभग्राहीले 1.5 लाख वा क्षमता तथा आवश्यकताको आधारमा बाँकी खर्च जुटाउनु पर्ने वडा अध्यक्ष तामाङले बताउनुभयो।
यो चाहिँ विपन्न नागरिकका लागि आवास निर्माण कार्यक्रम कार्यविधि 2079 अनुसार यो चाहिँ हामीले वार्षिक रूपमा दुईटा घर बनाउने गरेका छौँ र यो घरको लाभग्राही चाहिँ आफ्नो घर नभएको, आफन्तकोमा बसेको अथवा कसैमा आश्रय लिएर बसेको, घर बनाउन चाहेर पनि बनाउन नसकेर चाहिँ अलिकति विपत्ति तरिकाले बसेका, अरूको आश्रयमा बसेका नागरिकहरूलाई छनौट गरेर हामीले चाहिँ वार्षिक रूपमा दुईटा घर बनाउने गरेका छौँ। यो चाहिँ कार्यविधि 2079 अनुसार यो विपन्न नागरिकका लागि आवास निर्माण कार्यक्रम 2079 अनुसार बनिने घर हो सर। र यो लाभग्राहीले चाहिँ एउटा घर निर्माण गर्ने बाबतमा वडाको तर्फबाट अथवा भनौँ गाउँपालिकाको तर्फबाट चाहिँ उहाँहरूले 1.5 लाख अनुदान पाउनुहुन्छ र त्योभन्दा माथि चाहिँ उहाँहरूले आफ्नो लगानीमा बनाउनु पर्ने हुन्छ। जस्तो साझेदारीको हिसाबले यो घर निर्माण भएको हुन्छ सर।
2079मा निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल अब एक वर्ष मात्र बाँकी छ। अब एक कार्यक्रम मात्र बनाउन पाउने वडाले आगामी वर्ष यस कार्यक्रमलाई निरन्तरता दिने वा नदिने बारे टोल स्तरमा नै छलफल गरिने वडाध्यक्ष तामाङको भनाइ छ। टोल स्तरबाट निरन्तरता दिने प्रस्ताव आए आगामी वर्ष पनि 2वटा घर बनाएर 10वटा पुर्याइने उहाँको भनाइ छ।
विपन्न नागरिकको लागि आवास हामीले वर्षमा दुईटा बनाउने र 5 वर्षमा 10वटा बनाउने भन्ने हाम्रो लक्ष्य थियो। त्यसमा अहिलेसम्ममा जम्मा 8वटा बनिसकेको छ। अब आगमको लागि चाहिँ हामी अब यो नीति कार्यक्रम बनाउने बेलामा, वार्षिक बजेट बनाउने बेलामा वडा टोल बस्तीहरूमा जुन योजना सङ्कलन गर्दै जान्छौँ त्यो बेलामा हामी स्थानीय समुदायहरूसँग सोध्छौँ अझै पनि यो कार्यक्रम राख्नुपर्छ पर्दैन, नागरिकले अझै यो कार्यक्रम आवश्यकता छ भन्ने महसुस गर्यो भने अब राखिन्छ, नभए भने यसको नतिजा अब लास्ट लास्ट पुगेको हो, तर पनि 10वटा बनाउने लक्ष्य चाहिँ छ।
चिचिला गाउँपालिका वडा नम्बर 4 ले खरको छाना हटाउने कार्यक्रम समेत राख्दै आएको छ। हरेक वर्ष 4 परिवारको खरको छानो हटाएर जस्ताको छानो लगाउने कार्यक्रम राख्दै आएको हो। उक्त कार्यक्रम मार्फत पनि हालसम्म 16 घर परिवारको छानो फेरिएको छ। आम नागरिकहरूको आवास सुरक्षित बनाउने उद्देश्यले यो कार्यक्रम राख्दै आएको वडा कार्य समितिले जनाएको छ।